हेर्नुहोस्, यस्तो खालको पर्दा चाहिँ म सिटिङ रुमको लागि नेट ल्याएर सिलाउँछु सोच्दैछु। प्रायः चाहिँ मैले यस्तो देखेको छु नि त। सुन्दर आधी पहाड आधी बादल लागिरहेको हेर्नुहोस् न, एकदम सुन्दर। तर दिन चाहिँ आज धुमै धुमै छ। हेलो, हाई, गुड मर्निङ, नमस्कार, शिवानी खामरिमो। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, ठिकै हुनुहुन्छ होला है। अनि बिहान चाहिँ म मर्निङ वाक प्लस चर्च जाँदैछु साथीहरू। साथीहरू मिसा पनि सक्यो, अब चाहिँ म एकछिन वाकमा जान्छु र चिसो। आमामा आज हस्पिटल डाँडामा के साह्रो भिड हो। Run for unity. बाँसहरूमा ठोकिन्छ नि भनेर यहाँ सबै रङ लगाइसकेको रहेछ, प्लास्टिकले छोपेर राखेको रहेछ साथीहरू। हेर्नुहोस् न, दामी ब्युटिफुल ग्रिन कलर, उज्जर कलर, सिम्पल रङ लगाएको रहेछ यहाँ चाहिँ। तर पनि हेर्नुहोस् न यहाँ रङ उके छ, हेर्नुहोस् रङ उके छ पानी परेर। अब एकछिन एमजी मार्ग पुग्छु। अलिक मेरो क्यामेरा मैला रहेछ। एमजी मार्गमा पो सबैजना थुप्रिँदै रहेछ, हेर्नुहोस् न बिहान बिहानै। अहिले टाइम कति भयो? 7 बजी, 7:05 भएछ। स्टामिना भएकै हो, मान्छेहरू कुदेकै हो। यतिको चाहिँ म पनि कुद्नु सक्नु। यहाँ हेर्नुहोस् न दामी भएछ। यहाँ पनि सुन्दर भएछ है, सुन्दर भएछ, सुन्दर फ्ल्याग। कस्तो रङ्गी बिरङ्गी फ्ल्यागहरूले कति सुन्दर देखे है हाम्रो गान्तोक। हेर्नुहोस् न, रङ्गी बिरङ्गी झन्डाहरूले सुन्दर देखियो हाम्रो गान्तोक सहर। आज चाहिँ म यहाँ एक चक्कर पर पान्डा भएको ठाउँदेखि चाहिँ फर्किन्छु। हाम्रो एमजी मार्गमा फेरि नयाँ लोगो बनाएको छ, हाम्रो सिक्किमको लोगो। हेर्नुहोस् न, हेर्नुहोस्, एकदमै सुन्दर भव्य, एकदमै दामी देखियो साथीहरू। हेर्नुहोस्, गुराँस फुलेर पनि सक्नु आँटेछ, हेर्नुहोस् त। आज चाहिँ यतैबाट फर्किन्छु। बिहानै तपाईँहरूलाई पान्डाको दर्शन है साथीहरू। यहाँ क्युट पान्डा छ, यो संसारभरि छरिसकेको छ, संसारभरि यहीँ बसिरहेको छ र पनि संसारभरि पुगिसकेको छ है साथीहरू। यहाँ पान्डाजी चाहिँ हाम्रो टुरिस्टहरूको माध्यमबाट संसार घुमिसक्यो। अघि मैले उतापट्टि एउटा लोगो देखाएँ तपाईँहरूलाई, यहाँ नेसनल फ्ल्यागै फ्ल्याग राखेको रहेछ, त्यो चाहिँ मैले अघि देखाइनँ नि त है। हाम्रो भारतको नेसनल फ्ल्यागै फ्ल्याग। हाम्रो क्युट पान्डा हेर्नुहोस् न, क्युट पान्डा। साथीहरू आज चाहिँ म वकमा जाँदाखेरि चाहिँ नि अस्तिदेखि त्यो बेदीको त्यो पर्दा झुन्डाउने यो पर्दाको रड चाहिँ म चेन्ज गर्छु सोच्दै थिएँ नि, किनभने यहाँ झोलिरहेको छ नि त है। अन्त आज चाहिँ मैले रड पनि किनेर लिएर आएँ। मर्निङ वाकबाट फर्किँदाखेरि चाहिँ टक्कै एउटा हार्डवेयर दोकान खुल्लै रहेछ कि, त्यहाँबाट लिएर आएँ। तर ल्याउनु कम्ती साह्रो परेन, रोडमा मान्छेसँग ठोकिन्छ, गाडीसँग ठोकिन्छ भनेर हेर्नुहोस् न, फेरि डल्लै दिँदो रहेछ नि त, काटेर दिँदैन रहेछ हो। यो बोकेर ल्याउनु चाहिँ मलाई साह्रो पऱ्यो नि हौ। ए अब यो मजाले हेक्सो ब्लेडले काट्छु हो। उहाँलाई सोधेँ नि दोकानेलाई, म कसरी काट्नु भन्दाखेरि चाहिँ हेक्सो ब्लेडले काट्नुहोस् न भने कि। अब चाहिँ साथीहरू यो काट्छु। ए साथीहरू यो निकालेर लिएर आएँ, यसकै नापमा चाहिँ म काट्नेछु, काटिसकेर भेट्नेछु। ए साथीहरू काटी पनि सकेँ, तर अलिक लामो भयो जस्तो लाग्यो मैले काट्दा। बिचरा आधी काटिसक्दा चाहिँ मेरो बिले पनि सघाइदिनु भयो नि। हात पनि तात्यो नि हौ यो हेक्सो ब्लेडले काट्दाखेरि त। अलिकति लामो जस्तो देख्नुहुँदै थियो तपाईँहरूले, तर त्यो त लामै भएछ। पटक्कै त्यहाँ नछिरेको यति इरिटेटिङ पारे कि साथीहरू, फेरि काट्नु पर्यो हो। अनि बिचरा मेरो बिले फेरि आएर सघाइदिनु भयो। त्यहाँदेखि चाहिँ मैले यो पर्दालाई चाहिँ मजाले हेर्नुहोस् न फेरि रि गरेर सिलाएँ साथीहरू। आज मेरो दिनभरिको काम यही नै भयो। यो पर्दालाई अलिकति मुजा पारेर बनाएँ हो। तपाईँहरूले कस्तो देख्नुभयो हेर्नुहोस्। यो मात्रै नभएर मैले ऊ त्यहाँको खिर्कीको पनि बनाएँ, हेर्नुहोस् त। ए यहाँको पनि मैले बनाएको छु मजाले। ए यस्तो चाहिँ म सिटिङ रुमको बनाउनु पर्यो सोच्दैछु। हेर्नुहोस् यस्तो खालको पर्दा चाहिँ म सिटिङ रुमको लागि नेट ल्याएर सिलाउँछु सोच्दैछु। मैले प्रायः चाहिँ यस्तो देखेको छु नि त सिलाएको। हेर्नुहोस् भिडियो चाहिँ मैले खिचिनँ, यो डल्लै बनाइबसेको छ किनभने दिनभरि लाग्यो नि त हौ। ल त साथीहरू यति देखाउँदै आजको यो छोटो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching.